श्रापस्यान्तो भवेत् इति। हे प्रभु, श्राप त दिनुभयो, यसको निवारण पनि भनिदिनुहोस् न, मबाट गल्ती भएछ। जति बेला राम लक्ष्मणले तेरा दुईटै हात काटिदिनेछन् त्यति बेला तैँले आफ्नो रूप थाहा पाउनेछस्। ती महात्माले पनि श्राप दिनुभयो, मैले तपस्याद्वारा ब्रह्माजीबाट वरदान पाएर इन्द्रको पनि अपमान गरे, इन्द्रले वज्र प्रहार गरेर मेरो शिर शरीर पनि लुकाइदिनु भयो, मेरो शरीरभित्रै शिर छ र उहाँले पनि मलाई यही आशीर्वाद दिनुभएको थियो। आज धन्य भए म। यदा छित्त्वा भुजौ रामस्त्वां दहेद् विजने वने तदा त्वं प्राप्स्यसे रूपं स्वमेव विपुलं शुभम्। उहाँले भन्नुभएको थियो, जब तिम्रा भुजाहरूलाई छेदन गरेर जङ्गलमा तिमीलाई आगो लगाइदिनेछन् अनि तिमीले आफ्नो मूल रूपमा आउनेछौ, पाउनेछौ। त्यसो हुनाले प्रभु, अब विलम्ब नगर्नुहोस्, मेरो यो शरीरलाई अग्निमा चढाइदिनुहोस्, एउटा खाल्टो बनाएर त्यसैमा मलाई आगो लगाइदिनुहोस् सूर्यास्त हुनुभन्दा पहिला पहिला। किन सूर्यास्त भयो भने फेरि मेरो त्यो आसुरी भावना जागृत भएर आउन सक्छ, म आफै अप्ठ्यारोमा पर्न सक्छु। त्यसो हुनाले अब विलम्ब नगर्नुहोस् प्रभु। र जति बेला हजुरले मलाई यो मेरो यो शरीरलाई जलाइदिनु हुनेछ नि, म पक्कै हजुरहरूको सहायक हुन्छु। त्यति बेला म हजुरहरूलाई बाटो देखाउनेछु अगाडिको। रामले पनि लक्ष्मणलाई त्यो तयारी गर्न लगाउनु भयो। लक्ष्मणद्वारा सबै तयारी भए पश्चात त्यो कबन्धको शरीरलाई पनि अग्निमा समर्पण गरियो। अदत्तस्य हि विज्ञातुं शक्ति अस्ति न मे प्रभु राक्षसं तु महावीर्यं सीतायै न हिता तब। किन जबसम्म उसको शरीर जल्दैन थियो तबसम्म उसले केही थाहा पाउँदैन थियो अरे, तर जहाँ शरीर जलिसके पछाडि उसले सबैतिर त्यहीँ बसी बसी देख्न सक्थ्यो अरे। त्यसो हुनाले सीता यति बेला कहाँ हुनुहुन्छ, कसरी बस्नु भएको छ, म हजुरलाई लाइभ टेलिकास्ट गरिदिनेछु। यो सुन्न साथ तत्काल उसलाई अग्निको भेट चढाइयो। जहाँ अग्निले उसको शरीरलाई जलाइदिनु भयो त्यहाँबाट दिव्य रूपमा प्रकट भएर आएर पुनः भगवान श्री राघवेन्द्र प्रभुलाई उसले चरणमा प्रणाम गर्यो, वन्दन गर्यो र उसले अगाडिको सारा बाटो भगवान रामलाई देखायो कि प्रभु, श्रूयतां राम वक्ष्यामि सुग्रीवो नाम वानर भ्रात्रा निरस्त क्रुद्धेन बालिना शक्रसूनुनाः। हे प्रभु, यहाँबाट हजुर अगाडि जानुहुन्छ, एकजना सुग्रीव नाम गरेका व्यक्तिले जसले चाहिँ हजुरलाई पुरा पुरा सैन्य बलको साथमा सहायता दिन्छन्, तर त्यहाँ पुग्नुभन्दा पहिला हजुरले एउटा तपस्थलीमा पुग्नुपर्नेछ, जहाँ एउटी साधिका तपस्विनी बसेकी छिन्, जसलाई पम्पा सरोवर भनिन्छ त्यो तीर्थ क्षेत्रलाई, जहाँ चाहिँ प्राचीन समयमा धेरै ठुला ठुला साधक महात्माहरू बसेर साधना गर्नुहुन्थ्यो। त्यो सुन्दर वन र उहाँहरूद्वारा बनाइएका ती पर्णकुटीहरू आज पनि त्यो क्षेत्रमा छन्। सुन्दर सरोवर छ त्यहाँ, गएर हजुरले त्यहाँ स्नान गर्नुहोला, जलपान गर्नुहोला। जब हजुरहरू त्यहाँ पुग्नुहुनेछ नि, एउटी तपस्विनीले हजुरलाई स्वागत गर्नुहुनेछ र हजुरले आफ्नो मनमा भएको त्यो शोकलाई त्यही जलमा विसर्जन गरिदिनुहुनेछ। त्यहाँबाट एउटा हजुरको मनमा नयाँ उत्साह भरिनेछ र ती हजुरहरूलाई स्वागत गर्ने परम साध्वी हुनुहुन्छ, तपस्विनी हुनुहुन्छ, गुरु आज्ञा पालन कर्त्री हुनुहुन्छ, जो चाहिँ मतङ्ग मुनिकी शिष्या हुनुहुन्छ। मतङ्ग मुनिको साथमा चाहिँ हजारौं शिष्यहरू बस्ने गर्थे, तर आज लगभग लगभग त्यहाँ कोही पनि छैनन्। जब हजुर पञ्चवटीमा आएर बस्नु भएको थियो त्यति बेलै मतङ्ग मुनि सहित अन्य शिष्यहरू त त्यो आश्रमलाई छोडेर गए, तर ती शिष्य, ती साधिका जसलाई सबरी भनेर भनिन्छ, अझै पनि त्यहाँ बसेकी छिन्। त्यसो हुनाले हजुरहरू अब यहाँबाट त्यो क्षेत्रमा प्रस्थान गर्नुहोला है। ततस्तद राम पम्पाया तीरम आश्रित्य पश्चिमम आश्रमस्थानम अतुलम गुह्यम काकुत्स्थ पश्यसि। र त्यो आश्रमबाट जब हजुरहरू अगाडि बढेर जानुहुनेछ, आफै हजुरहरूले बाटो अगाडिको पत्तो लगाउनुहुनेछ। यसरी सम्पूर्ण बाटो त्यो असुरको शरीरबाट प्रकट भएको दिव्य देहधारी पुरुषबाट राम लक्ष्मणले प्राप्त गर्नुभयो। अब उसलाई विदा गरेर त्यहाँबाट दुवैजना अगाडि बढ्नुभयो। तौ कबन्धेन तं मार्गं पम्पाया दर्शितौ वने आतस्थतुर्दिशौ गृह प्रतीचिं नृवरात्मजौ। भगवान श्री राम लक्ष्मण त्यही कबन्धले बताएको मार्ग अनुसार पश्चिम दिशातिर लाग्नुभयो। वनानुवन विचरण गर्दै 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 त्यो दिन पुग्न सक्नु भएन। रात्रिको समय एउटा पर्वतमा गएर विश्राम गर्नुभयो। कृत्वा तु शैलपृष्ठे तु तौ वासं रघुनन्दनो पम्पाया पश्चिमं तीरं राघवो उपतस्थतु। प्रातःकाल मिरमिरे ब्रह्म मुहूर्तमा नै उठेर त्यो शीतलतामा नै राम लक्ष्मण अझै त्यो यात्रामा अगाडि बढ्नुभयो। कबन्धले भनेको जस्तो त्यहाँको वातावरण देखिन थाल्यो कि यस्ता यस्ता पुष्पहरू छन् त्यो वनमा, जो चाहिँ अति दुर्लभ, अरू वनमा पाउनु हुने छैन। जब ती पुष्पहरू देखिन थाल्छन्, सोच्नुहोला त्यो तीर्थमा हजुरहरू पुग्नु भएको अनुभूति गर्नुहुनेछ। भगवान रामको मन कहीँ न कहीँ अलिकति प्रसन्न भयो। ती व्यक्तिले साँचो बाटो देखाएका रहेछन्। हेर लक्ष्मण, उनले भने जस्तै फुल फुलेका छन् यहाँ, अनि विशाल विशाल सुमधुर फल लागेका छन्। त्यो वनको शोभालाई हेर्दै हेर्दै त्यो स्थानमा पुग्नुभयो जहाँ ती माता शबरी भगवान रामको प्रतीक्षा गरेर बस्नु भएको थियो। तौ दृष्ट्वा तु तदा सिद्धा समुत्थाय कृताञ्जलि पादौ जग्राह रामस्य लक्ष्मणस्य च धीमत। एकदमसँग जहाँ ती शबरीले भगवान रामको दर्शन गरिन्, आहा गदगद भइन्, प्रसन्न भइन्, उठेर स्वागत सत्कार परमात्मालाई आतिथ्य प्रदान गरे। भक्तिमा डुबेर सुन्दर शब्दले परमात्माको स्तुति गर्न थाले।
जंगल की भीड़ में शबरी